यति रिसाइनु भएको त पैसा दिँदैन फेरि, बुझ्यौ? पहिला भान्जीलाई लगाइदिन्छु।
भाइलाई लगाइदिनु।
तिमी पहिला भान्जीलाई हो क्या?
भान्जीलाई हो का तैँलाई?
ल, अलि ठाडो पार न।
गाला लाउने।
ल, ज्ञानी बन्नु,
नाइ नाइ ना। नाङ्छन् गाला।
बढी बढी चोचले नबन्नु, बढी चोचले नभन्नु, बुझ्यौ?
के अरे फेरि भन्नु त?
3, 2, 1.
नमस्कार सम्पूर्ण दाजुभाइ तथा दिदी बहिनी र मेरो प्यारा मित्र साथीहरू, फर्स्ट अफ अल चाहिँ तपाईँहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ है। Today on the my topic vlog, आजको मेरो भ्लगको टपिक चाहिँ के रहेको छ भने साथीहरू, फाइनल्ली आज चाहिँ माघको 1 गते सङ्क्रान्ति दिन, सङ्क्रान्तिको दिन रहेको छ होइन। सो आज यो सङ्क्रान्तिको भ्लग चाहिँ होइन के कस्तो बन्नेछ, हजुरहरूले चाहिँ आजको भ्लगलाई चाहिँ होइन पुरा हेरेर साथ दिनु होला है त। ओके ल है त साथीहरू, अब चाहिँ मेरो पहिलो कार्य भनेको होइन ट्याक्का भान्जा भान्जीलाई चाहिँ आज सङ्क्रान्तिको दिन आज म टिको लाउँदैछु होइन। ओ भन्डे, ए का माघे सङ्क्रान्ति भन्डे टिको लाउने हो।
सङ्क्रान्ति होइन का माघे सङ्क्रान्ति होला का?
यो टिको कसले बनाएको यस्तो हिलो? ए माइजूले हो। हत्तेरिका जस्तो। ल, ल, ल।
चाकलमाडी गरेर बस।
चाकलमडी गरेर बस्ने ल रे, चाकलमडी गरेर बस ल।
हेर्नु मामालाई।
यहाँ भिडियो बनाउने चाहिँ थाहा होला के रे, अलिक मिलेर बसाउ न, ग्याप भयो क्या, अलि मिलेर बसाऊ क्या।
कुकुर भन्छन्। दुईटा भाइ एकै ठाउँमा।
यति रिसाइनु भएको त पैसा दिँदैन फेरि, बुझ्यौ? पहिला भान्जीलाई लगाइदिन्छु,
भाइलाई लगाइदिनु।
तिमी पहिला भान्जीलाई हो क्या।
भान्जीलाई हो का तैँलाई?
ल, अलि ठाडो पार न।
गाला लाउने।
ल, ज्ञानी बन्नु,
नाइ नाइ ना। नाङ्छन् गाला।
बढी बढी चोचले नबन्नु, बढी चोचले नभन्नु, बुझ्यौ?
के अरे फेरि भन्नु त?
मम्मी आउनु भन। यो त रिसाक्यो आमामा। किन र ठाउँलाई गर्ने क्या मलाई? यो त भन्दा हेर त यो दिदी रिसाएको।
त नि।
ल भान्जाको पालो है। बढी ज्ञानी बन्नु, चकचके नबन्नु, अलि हँसिलो बन्नु, त्यो अम्लो ठडाएर बात कहिले नमान्नु।
के अरे?
अम्लो ठडाएर बात क्या
मामालाई फेरि
नचल क्या। ल अब पैसा कति चाहियो?
पैसा 20 रुपियाँ।
20 रुपियाँ। तिमीलाई? हाँ 50 रुपियाँ।
20 रुपियाँ 20 रुपियाँ।
ओ बा, 50 रुपियाँ हुन्छ नि, छैन त्यत्रो त।
मलाई चाहियो चाहियो चाहियो।
ल
मलाई
कति रुपियाँ भन त?
देऊ मलाई।
लौ ल खुट्टा ल्याऊ।
अझ एउटा दिनु।
सकियो त के त। ल खुट्टा ल्याऊ कहाँ? ल खुट्टा ल्याऊ।
मामालाई किन हो र? भान्जाले नि दिन्छ।
तिम्रो त पप्पी खाने हो।
हाम्रा पनि आउटेको लाउनु।
ए तिमीले पप्पी खान्छु।
चाँडो बिहा गरेर छोरा पाउनु छोरी पाउनुहोस् भन त। छोरी पाउनुहोस् है भन।
ल भान्जी।
ल है त साथीहरू, भान्जा भान्जीलाई चाहिँ टिको लगाइयो है त पहिलो कार्यमा है त। ल है त साथीहरू, अहिले चाहिँ होइन मैले चाहिँ भान्जा भान्जीलाई टिको लगाएर चाहिँ म त्यहाँ पल्तिर जाँदैछु। अब पल्तिर चाहिँ होइन म के कामको लागि जाँदैछु भने त्यहाँको आज गाउँमा भैँसी काटेको थिएँ क्या माघे सङ्क्रान्तिको दिन। सो म चाहिँ त्यो भैँसी काट्ने बेला चाहिँ गएको थिएन है। अनि हाम्रो हजुरबा यानि कि पल्तिरबाट चाहिँ घरमा ल्याएर राखिदिनु भएको छ अरे है। सो म चाहिँ अहिले चाहिँ ट्याक्क लाएर त्यही मासु लिन हिँडेको क्या। मिजु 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 ए मिजु, किन भनेको नभन्ने? यता यता फर्किउँ, यता फर्किउँ, यता यता फर्किउँ त। मैले पप्पी खाने क्या मिजु, मैले पप्पी मात्रै खान्छु, अरू केही होइन, पप्पी मात्रै खान्छु क्या। ल त्यो आँखु त फोरिसक्यो क्या, त पनि फोरियो जस्तै रिमा खाने दाममा। ल है त साथीहरू, मैले चाहिँ मासु ल्याउने भनेको चाहिँ यही घरमा है त साथीहरू। हाम्रो हजुरबाले चाहिँ ट्याक्क लाएर मासु यहीँ राखिदिनु भएको छ। अब म जान्छु ल्याएर मासु त रेडी बनाएर राख्नु रहेछ त। कहाँ? ए माथि छ। परेको यही हो। बिचरा 2 किलो त होला होइन, 2 किलो त होला होइन।
1.5 किलो होला। 1.5 किलो होला हुन्छ क्या। ल साथीहरू, ए यो 500को मासु जे होस् होइन, 500को मासु चाहिँ परेकै हो गरे नि, ट्याक्क हेर्न सक्नुहुनेछ। आमा आमा, 500को मासु कस्तो थोरै भयो जस्तो लाग्यो मलाई त। आमा त्यति बोकेर जानुपर्ने हेर है, यस्तै छ यस्तै छ। आमा आमा, त्यही 500को मासु देख्दा नि बिजोग छ यार। तेरिका 500को मासु हेर्नु त। मिजु अनुष्का के छ? यो नि थोरै थोरै खाऊँ न। अनुष्का, अनुष्का, तेरिका भिडियो बनाउनको लागि, भिडियो बनाउने चक्करमा यस्तो गर्नुपर्ने हो। यहाँ अनुष्काले यति दिँदैछिन् होइन, सो म यति खाँदैछु है त। तिमीलाई धेरै धेरै धन्यवाद छ है। हेरौँ न विषय, हेरौँ न विषय सर, 500को मासु देख्दा बिजोगै छ यार। हैट, यतिको 500को मासु परेको कि नपरेको आफ्नो अनुमानमा गेस गरौँ त।
मासुले घाउ
500को मासु परेको हो कि नपरेको?
खसीको त होला
होइन, भैँसीको।
भैँसीको।
परेको मासु हो कि नपरेको मासु भनिन्छ त्यसलाई?
परेको मासु त भन्ने लाग्यो नि।
परेको। तिमीले नै अनुमान लगाउनु त आमा आमा त।
नि, परेको मासु भन्नु त।
बहिनी भनिदेऊ, त्यो 500को मासु परे जस्तो लाग्छ नि ल न। अब
कति चाहियो 500को मासु पनि एक बोरा खण्ड गर्ने।
लगभग 2-3 केजी भएको अझ बेस्ट हुन्थ्यो। अब यो 1 केजी 1.5 केजी त होला क्या। दाइ भनिदिनु न।
1.5 केजी भन्दा पनि कति चाहियो पनि 500को मासु। बजारमा चाहिँ नि 500को मासु पाइन्छ?
पाइन्न भने बजार भनेको बजार भयो, गाउँ भनेको गाउँ होइन बहिनी, होइन दाइ?
किलो है।
ल त है त।
सोध्ने के यार।
तिमी चाहिँ कहाँदेखिबाट आएको रे विशाल?
उतो बाटोबाट आएको, यहाँबाट झरेको।
कहाँबाट?
झर्न चाहिँ यहाँबाट झरेको फेरि। आएको चाहिँ यो बाटोबाट आएको।
ए, मैले चाहिँ उहाँलाई फर्स्ट टाइम देख्दैछु। हजुर घर कहाँ नि?
मेरो त्यही बागलुङ।
बागलुङै हो?
हजुर।
अनि त बहिनीको नि?
भन्छौ फेरि, अनि मजाले आएर फेरि बोल्छौ फेरि तिमी।
अब भ्लगमा त अब यस्तो हो नि त, अब भ्लगमा चाहिँ अब एकदम फ्रेन्डली भएर बोल्न परेन त बुढा। भ्लग भनेको के को लागि हो? बोल्ने शैलीदेखि लिएर होइन, मान्छेहरूको साथमा क्या हुन्छ नि त। त्यही हो, भ्लग भनेको के भन्दाखेरि भ्लग भनेको एउटा जीवनशैली हो, अनि एउटा आफ्नो जीवनशैली देखाउने क्या, त्यही त हो नि होइन र?
भलै भनेपछि भ्लग भनेको जीवनशैली हो।
त्यही हो, त्यही हो नि त्यहाँ आफ्नो जीवनका कार्यहरू देखाउनु त अनि हो कि नै? त्यही त नि। अनि
भनेपछि तिम्रो जीवनमा चाहिँ भ्लग बाहेक अरू केही छैन?
मेरो पछिको लागि फ्युचर प्रोफेसनल के अरे भविष्यको प्रोफेसनल भनेको नै यही हो क्या।
तिमीले भन्नै जान्दैनौ।
फ्युचर प्रोफेसनल का अब यस्तो क्या?
धेरै धेरै यिनले बोल्दो रहेछ। तिमीले भन्नै जान्दैनौ तिमीले। फरर भन्नु का, भन्नु पऱ्यो का।
यिनले त यस्तो का।
मेरो चाहिँ फ्युचरको लागि हो भनेर भन्नु पऱ्यो क्या तिमीले।
यस्तो क्या साथीहरू, अब तपाईँहरूले एउटा कुरो मलाई भन्छु है त, मेरो एउटा बोल्ने समस्या भनेको एउटा बोल्ने समस्या हो कि म बोल्दाखेरि अकमकिने समस्या छ कि, त्यही भएर तिमीले बुझ्दैनौ क्या।
अकमकिने कुरो गरेको होइन नि त मैले तिमीलाई, सरर भन्नु पऱ्यो भन्ने कुरो गरेको मैले।
पहिला त मैले स्टार्टिङमा भ्लग गर्ने बेला यतिको बोल्ने कन्फिडेन्स थिएन, उ थिएन के, आँट आउँथेन कि। अहिले चाहिँ जे सानो बिस्तारै बिस्तारै बनाउँदा गएँ।
बोला बोकेर आउँछ होला आँट, बोला बोकेर आउँछ होला आँट, होइन?
ए तेरो आमामा।
बोकेर आउँछ होला नि।
आमामा त।
फेरि बोल्ने फेरि।
ल यहाँ त म मात्रै भ्लगर भनेको त यता पनि बहिनी पनि भ्लगर रहेछन् होइन। So I am very happy है। ल खुसी लाग्यो यार, यतिको बोल्ने मान्छे पाइदिउँ बहिनी।
म मात्रै गर्ने फेरि बहिनी होइन।
अनि केही हुन्न ल है। ल
बस्न एकछिन जाऊ।
लास्ट टाइम एउटा डायलग दिएर जान्छु है।
देऊ। मेरो पनि फेरि सुन है डायलग।
भनेको।
मात्र नदेऊ, मैले पनि दिन्छु।
भन पहिला तिम्रो सुन।
तिमीले भन।
पहिला तिम्रो।
तिमीले पहिला भनिन्छ भन।
ल है साथीहरू, मैले चाहिँ डायलग के भन्छु भन्दाखेरि म उताबाट बाटो आउँदै थिएँ, आफ्नो बाटो हिँडिरहेको थिएँ, आफ्नै मान्छेको भ्लग बनाउन छोडेर कहाँ हिँड्यो होला, कन्टेन्ट त चाहियो क्या कन्टेन्ट, हाम्रो भ्लग बनाउन यार आमा भेट भएको बेला होइन जस भनिरहेको थिएँ होइन। ल त नि होप हुन पनि होइन, तर बोल्ने क्रममा चाहिँ क्या इन्ट्रेस्टिङ भयो कि बोल्दा बोल्दा बोल्दै उनको बात फेरि मसँग रिटर्न हुने, मेरो बात उता रिटर्न हुने गर्दा त आमा आमा काइदै भयो क्या। ल अब तिम्रो डाइलग।
भलगर गर्न तिमी चाहिँ भलगर गर्न खोजेको होइनौ। त्यसो भए भन्नेमा हामीले चाहिँ भनेर मात्रै तिमी चाहिँ भलग गर्न खोजेको हौ।
है त्यस्तो होइन, अब तिमीले भन्यौ होइन एउटा मेरो
त्यही त मैले तिमीलाई भने नि, भनेपछि तिमीले त यो तिमीले भन्यौ अघि मेरो चाहिँ जीवनशैली नै भलग हो भनेर भन्यौ। भनेपछि तिमीले त उसो भए त चाहिँ मैले भने मात्रै तिमीले त भलग गर्ने भौ त।
त्यस्तो होइन, आफ्नो दिनहरू देख्नु त अनि त्यही त।
ए तिमीले के दिन देखाउँछ र भन्नु?
ए आज माघ चराइतीमा भान्जा भान्जीलाई टिका लगाइदिएँ, ए मासु गोब्रो ल्याएँ, अब तिमीसँग बातचित भयो, ए तिनवटा क्लिप्सहरू तिनवटा पोइन्टहरू चाहिँ गर्दा आज।
त्यही त नि, मैले त तिमीलाई त भलगै नबनाऊ भनेको त तिमीले त बनाउनै थिएन त। तिमीले पो मैले तिमीलाई भलग बनाऊ भनेर पो बनाएर चाहिँ भनेर भन्ने जस्तो कुरा गर्यो नि त तिमीले, होइन र?
त्यो त हो।
भलग बनाउनु पर्छ। तिम्रो लाइफ के हो?
ल ल त्यो त।
भलग। भविष्य के हो? भलग भन्छ नि त तिमीले। जिन्दगी पनि आउनुपर्छ तिम्रो। तर यो भलग गर्ने बेला यार भरिको चेन्ज गरेको गरे नगरेको आइडिया भरे चेन्ज गर्छ नि यार,
के ए न अब चाहिँ त्यही हो। अब यो मेरो यो I'm to Kishore monetize भयो भने भयो, अब भएन भने विदेश जान्छु, 3-4 वर्ष बसेर आउँछु। अनि आयो भने सुन अङ्का, आयो भने भ्लगको लागि एउटा सबै सेटअप हुन्छ, आइफोनदेखि लिएर गोप्रोदेखि लिएर र ड्रोनदेखि लिएर, अनि अब ठाउँ ठाउँ त जानु पऱ्यो होइन एउटा भ्लग।
फेरि गर्छु भलग। जानुपर्छ नि।
अनि एउटा अब बाइक त किन्न सकिन्न है, अब त्यही हो, एउटा यामाहा रेजेट आरको एउटा स्कुटी किनेर त्यहाँ एउटा क्यामेराम्यान ल्याएर त्यसरी भ्लग गर्ने सोच छ होइन। अब यो मोनिटाइज भयो भने म विदेश जान्न, मोनिटाइज भयो भने त अब यहीँ यताउति आफ्नो नेपालका कुना काप्चीहरू खिचेर त्यहाँका बारीहरू बताएर
कहाँ कहाँको बारेमा तिमीले बतायौ अहिलेसम्म?
असममा गोलगढीदेखि लिएर पञ्चकोटदेखि लिएर भैरनखानदेखि लिएर पोखरादेखि लिएर बागलुङदेखि लिएर बेनीदेखि लिएर ताराखोला अनि के अरे तातोपानीदेखि लिएर अनि
भनेपछि तिमीलाई चाहिँ पोखराको बारेमा सबै थाहा
पोखराभरिको त्यति थाहा छ। मैले त्यही पठाउ गर्ने बेला चाहिँ छोड्ने बेला चाहिँ त्यही देखेको छोडिदिएको मात्रै हो। अनि त्यो त्यहाँ गएपछि एउटा कन्टेन्ट पनि बन्नु
होइन? त्यो कन्टेन्ट भन्ने त बुझेँ। अब मलाई पनि पोखरा मन लागेर जान लागेर तिमीले त कन्टेन्टहरू देखाएँ भन्यौ नि त, घुम्ने ठाउँहरू छ भन्यौ। त्यहाँ चाहिँ घुम्ने ठाउँ छ के?
छ त के भने त्यहाँ
कुन ठाउँमा छ त्यहाँ घुम्ने ठाउँ? खास त्यहाँको चाहिँ मेन कहाँ छ घुम्ने ठाउँ?
सारङकोट भयो एउटा, अनि एउटा लेक साइड, ए सरङकोट क्या सरङकोट, त्यही सारङकोट लेक साइड, अनि अर्को त पुम्दीकोट।
सरङकोट हो क्या सारङकोट होइन? सरङकोट हो, सारङकोट होइन। कहीँ बलले आउने फोन, बलले आउनु बल।
बल त भयो यही घर हो गरे। ल त नि। ल साथीहरू पानीसेको मासु यही हो क्या, हेर्न सक्नुहुनेछ। सो होइन अब पानीसेको मासु यति ठिकै हो भनौँ होइन। ल है त साथीहरू आजको भ्लग यही नै थियो होइन। आज चाहिँ माघे सङ्क्रान्तिको दिन भान्जा भान्जीलाई टिका लगाइयो अनि मासु लगाइयो होइन, अनि बाउलुङका बिसलहरूसँग कुराकानी गरियो होइन। सो यिनको मावली चाहिँ है हाम्रो घरभन्दा मास्तिर विमलको घर हो होइन, यही गाउँमा पर्छ। त्यही हो, यति आजको भ्लग मन परेमा लाइक कमेन्ट सेयर गरिदिनु होला। अनि तपाईँहरू चाहिँ मेरो च्यानलमा नयाँ मान्छे हुनुहुन्छ भने छेउमा रहेको बेल आइकनलाई थिचेर अल नोटिफिकेसन गरेर मलाई सब्सक्राइब गरिदिनु होला। र म यति नै भन्दै आजको भ्लगबाट बिदा हुँदै फेरि आउने आगामी दिनको भ्लगमा भेट्नेछु भन्दै म बिदा हुन चाहन्छु। Okay, love you everyone, bye bye.